नन्द भाउजूले आज हामी यहाँ काम गर्दैछौँ। यो बिउ पनि हामीले छरिसक्यौँ भाउजू र मैले। ल अनि यहाँ दिदीले चाहिँ हेर्नुहोस् ल, यस्तो राम्रो फर्सीको बिरुवा यत्रो मजाले बनाइसक्नु भयो रहेछ।
Hello everyone, welcome back to our YouTube channel. हजुरहरूलाई मेनु ब्लग्समा स्वागत छ। अनि आजको भिडियो भ्लग भनेको चाहिँ त्यही अलिअलि हाम्रो बिरुवाहरूलाई चाहिँ घरेसाबारीमा रोप्ने छर्ने बिउहरूलाई भनेर आज चाहिँ गर्दैछु, यो भ्लग बनाउँदैछु। यो भ्लग चाहिँ पेन्डिङमा थियो, अहिले मैले अपलोड गर्दैछु। ल let's see, हेरौँ है त। ल त्यतातिर सबै त्यतातिर चाहिँ बिरुवाहरू रोपिदिएर बिउ रोपिदिन्छु सागको। अनि यतातिर चाहिँ अकबरेको मैले बिरुवा ल्याइदिन्छु, त्यो रोपिदिन्छु। अनि यो पिक्विन लभली क्युट पिक्विनहरू यति राम्रो छ यिनीहरू है, एकदम मनपर्छ यो दुईवटा चाहिँ। अनि ल त्यही हो। अनि यो त नेपालबाट ल्याएको अकबरे खोर्सानी चाहिँ मजाले सुकाएर चाहिँ सुकिसकेको झनै झनै अवस्था छ है साथीहरू। ल अब यहाँ चाहिँ म रायो सागहरू छरिदिन्छु, बिरुवा अरे बिउ चाहिँ है खनेर मल लगाएर। तर यहाँ चिप्ले किरा यति धेरै हुन्छ अरे है, अब कतिको हुन्छ हेरौँ है। तर यो चाहिँ अकबरेको बिरुवा, यो चाहिँ जिम्बुको बिरुवा ल्याएको, तर अलिक पहिला पहिला भइसकेछ है, अब रोपिदिन्छु त्यस्तै भए पनि। ल अब चाहिँ ठुल्ठुलो गमलामा चाहिँ अकबरे पनि रोपिदिनु पऱ्यो। यो कोदाली ल्याइसकेको छौँ है दिदीको बारीबाट, यो चाहिँ कोदाली चाहिँ दिदीको बारीबाट ल्याइसकेको छु। भने यो चाहिँ स्टोर रुम हो। हामी अघिल्लो दिन दिदीको बारीमा पनि गएर आएको थियौँ। दिदीको बारीमा पनि सागसब्जीहरू टन्नै छ, बेथुहरू है। अनि त्यहाँ बारीबाट मल पनि हिजो लिएर आएको। त्यो बारीको नि अर्को भ्लग छ है, पछि म लाउनेछु त्यो भ्लग पनि। अनि त्यही हो, अब मलहरू ओसार्छु मजाले आज चाहिँ त्यसो रोपिदिन्छु भनौँ न। तर अब चिप्ले किरा धेरै हुँदो रहेछ युकेमा, अनि कस्तो डेन्जर डेन्जर फेरि चिप्ले किरा हुने रहेछ है। मेरो अर्को भ्लगमा चाहिँ आउँछ त्यो भ्लग। यो चाहिँ अगाडि पेन्डिङमा राखेको हुनाले गर्दा अब यस्तै छ।
ल हाम्रो भाउजू पनि आइसक्नु भएको छ। हामी नन्द भाउजूले आज हामी यहाँ काम गर्दैछौँ है। मल लगाएर यहाँ खनेर यहाँ चाहिँ गरिदिइहाल्नु पऱ्यो क्या अकबरे क्या भाउजू, अलिअलि गरेर। ल है हामी यस्तै हो। त्यो लगाउनु भाउजू, यो फोहोर चाहिँ त्यो कालोमा लगाइदिइहाल्नु। अब हामी नन्द भाउजूहरूको, नन्द भाउजूले काम गरेको हेर्न सक्नुहुनेछ युकेमा आएर। अब के गर्नु है, सागसब्जी फलाउनै पऱ्यो गाइस है, किनेर खानुभन्दा ठाउँ छ नि त, त्यही भएर। ल है हेर्नु होला हाम्रो चर्तीकला भाउजू चर्तीको। माटो तर मलिलै छ है यहाँको। ल यस्तो खाल्टो गर्ने, अब छिट्टो फलाउनलाई अगस्तदेखि जाँदो हुन्छ है भाउजू। यस्तो गरेर अब यहाँनिर चाहिँ मल हाल्ने।
यहाँ युकेमा चाहिँ गाईको मल पनि पाउँदो रहेछ, घोडाको मल पनि पाउने रहेछ। अनि मल पनि 2 रुपियाँ, 3 रुपियाँ, 1 रुपियाँमा मजाले किन्नु पाइँदो रहेछ क्या, प्याकेट प्याकेटको हुँदो रहेछ। जस गर्यो भने चाहिँ हुन्छ जस्तो लाग्यो। तर छिट्टो जाडो पलाइहाल्ने रहेछ। अब let's see, हेरौँ कतिको फलाइन्छ होइन। मेरो भ्लगमा अपडेट भइ नै रहेको छ। ल
अब यसलाई यसो यसो गर्ने हल्का, डाइरेक्ट मलमा रोप्यो भने फेरि उयो हुन्छ, मर्छ क्या। ए धरानबाट ल्याएको है गाइज, धरानबाट अरे सरी काठमाडौँबाट। ए मेरो छतमा भएको के भयो पुलिस भयो, चट्ट लाएर नजिक देखाउनु त भाउजू ल। यसरी रोपिदिने ल। ल यहाँनिर रायोको बिउ पनि हामीले छरिसक्यौँ भाउजू र मैले। दाजु यहाँनिर झार काट्नु भएको छ भातिजी।
नेपालीको घर यसरी जहाँ गए पनि हामी माटो छुनु चाहिँ रुचाउँछौँ क्या, होइन र? ल त यहाँ पनि रायो हामीले छरिसकेका छौँ गाइज।
यो मल हुन्छ।
हजुर ल ल त्यो माथिबाट लगाइदिन्छु ल। हाम्रो दादाले यहाँनिर घाँस चाहिँ काटिसक्नुभयो झार, हामीले पनि उता गरिसक्यौँ। यो बिचरा यो पिक्विन त फुट्छ भनेर यसरी गरिदिएको मैले, एउटालाई टुङ्ग डढाइदिनु भयो अनि डर लागेर फुट्छ भनेर। यसलाई कस्तो नाम छ पिक्विन। ल चलाएर यसो गरेर अझै यहाँनिर सबै सफा गर्नु छ।
यहाँ पानी आउँदैन रहेछ धारा हो, यहाँ धारा रहेछ।
हजुर धारा भए चाहिँ दामी हुन्थ्यो है भाउजू। अनि चट्ट लारी यसरी धारा त के हो यो त, ए यसको त छैन सब भट्टटट आएर बिस्तारो गरेर नभए यसो छम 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 गरेर लाउनु भाउजू। ल भाबीजीले पानी लाउनु हुँदैछ, म चाहिँ यहाँनिर अलिकति अझै छ मेरो काम चाहिँ।
खै यो त यो गमलामा राख्ने हो, अनि ठुलो भएपछि मात्रै यहाँ राख्ने, सबै किराले खाइन्छ।
हजुर होइन मेरो आइडिया छ अर्कै, म किराले नखाने म गर्छु। अनि यहाँ चाहिँ यस्तो गर्नुपर्छ, यो धनियाँ यहाँ चाहिँ सानोमा चाहिँ धनियाँ छरिदिएको थियौँ। ल यसरी यो चाहिँ पक्का गाईको मल है, गाईको मल। ए भाउजू यो फुललाई के भन्छ अरे? यी कस्तो राम्रो ग्ल्याडिस, ग्ल्याडिस, ग्ल्याडिस फुल पनि फुल्न लागेको रहेछ। यसलाई नउखालेको किनकि घरको सो दिनेलाई उखाल्नु हुँदैन, अनि त्यही भएर।
सबै मल छ हौ, म त मलै अब खै के हो धारा।
बाबा के भन्नुहुँदैछ? ल चलाएर यहाँ चाहिँ रायोको साग छ, रायोको साग छ गाइज। ल आजको मेरो भिडियो यति नै, अब खाना बनाउनु पर्छ। बाई बाई। अहिलेको कति बज्यो यहाँ?
यो सुँगुरको मासु दाजु भाउजूहरूलाई पनि राख्दै है।
ओके, सुँगुरको मासु दाजु भाउजूलाई राखिदिनु। ओके, अहिलेको 5:54 6 बज्नु बेला भएछ।
र आजलाई यति नै भन्दै थिएँ। फेरि दिदीले प्लान्ट ल्याउनु भयो है, कस्तो मजाको अकबरे खोर्सानीको बिरुवा र फर्सीको बिरुवा। अनि त्यसलाई फेरि मैले
यसरी रोपिसकेँ, मैले चाहिँ रोपिदिएँ। ल अनि यहाँ दिदीले चाहिँ हेर्नुहोस् ल, यस्तो राम्रो फर्सीको बिरुवा यत्रो मजाले बनाइसक्नु भयो रहेछ। अनि तलबाट ल्याएर, दिदीको घरबाट ल्याएर यो अकबरे खोर्सानी यिनीहरूलाई पनि अब रोप्छु म। यो चाहिँ पछि अरे। हेर्नु त पानी सिमसिम सिम पर्नु थालेको यस्तो। अनि यहाँ पानी पर्दै गर्दाखेरि म रोपिदिइहाल्नु पऱ्यो सर्छ भनेर चाहिँ यो बिरुवा मैले यहाँ ठुलो गमलामा गरिदिएको छु। पछि क्या अब जाडो महिनामा पछिबाट यहाँनिर स्टोर रुममा क्या राख्दा पनि भयो नि त, त्यही भएर म ठुलो गमलामै रोप्ने चाहिँ म गर्नु पऱ्यो। यिनीहरूलाई सबै एउटा दुईवटा तिनवटा चारवटा छ, चारवटा बिरुवालाई म चाहिँ ऊ त्यो ठुल्ठुलो त्यो सानो छ क्या, त्यहाँनिर सानो बिरुवा रोपिदिएको छु, अब ठुल्ठुलो रोपिदिनु पऱ्यो। अनि पछि जाडोमा यता स्टोर रुममा राख्दा हुन्छ नि त, त्यही भएर अब म यसमा माटो फिलअप गर्न जान्छु है त। ए अहिले यति खनेको छु, खनेर मैले यहाँ लटेर बोडी रोपिदिइसकेँ। बोडी भन्नाले सिमीको के बिउ के अरे भिजाएको थिएँ, रोपिदिइसकेँ। अनि यो चाहिँ चारवटा यसरी रोपिदिइसकेँ साथीहरू। अनि यी फर्सीको बिरुवा यहाँ एउटा रोपिदिएँ, पछाडि के अरे खनेर खाल्टोमा चाहिँ मल हालेर अनि यहाँ एउटा, यहाँ एउटा, एउटा अनि यहाँनिर रोपिदिएँ है।
दाजुले चाहिँ घर सफा गर्नुहुँदैछ। विदेशमा त के सजिलो क्या, यो नेपालमा भए कार्पेट पानी र सरफले धुनु पर्थ्यो, तर यहाँ चाहिँ यति धेरै विदेश भनेको विदेशै हो। यसरी साबुन र सरफ लगाएर यसरी पानी बिना नै कस्तो सट्ट यसरी सरसफाइ गर्न पाइँदो रहेछ। बाबा पनि आउनुभयो। अनि के फेसिलिटी हो त अनि भन्नु न। नेपालमा भए नि तपाईँलाई सरफ र पानीले भुइँ भुइँ गर्नु पर्थ्यो नि, अहिले त हेर्नु त मेसिनले नि यसरी, अनि बाहिर लानु नपर्ने आनन्द। यो पनि सबै त्यस्तै। अनि अन्त
सबै के भयो त्यो सकेको
सिद्धियो, सक्यो काम।
सिद्धियो
हो ल खाना खाऊँ ल।
के पानी हो कि तेल हो त्यो लिक्विड हुन्छ, लिक्विड हुन्छ, लिक्विड पानी त्यहाँ लिक्विडसँग मिक्स गरेर तान्ने अनि उ गर्ने।
ल कति छिटो कति सफा क्या हुने रहेछ हौ। यो चाहिँ यसमा सरफ हाल्छ हौ दाजु? ए लिक्विड हुन्छ। ए अनि पानी चाहिँ यहाँ हाल्छ होइन? पानी यहाँ हाल्छ। ए विदेश भनेको विदेश हो गाइस।
विदेश होइन, युके भन्नु।
ए युके के को विदेश र युके एउटै हो त, विदेश र युके एउटै हो।
तातो पानीमा यो भिजाइराख्नु कि अमिलो हुन्छ त, सिमी लगायो भने जम्मा अमिलो हुन्छ।
ल खाना खान्छौँ हामी। ल चट्ट लाएर हामी चाहिँ यहाँ खालखालको सब्जीसँग डल्ले खुर्सानी, ससेस हो, तिते करेला, यो चाहिँ सुकेको निगोरो होइन, यो चाहिँ निगोरो सिकुटी निगोरोको चाहिँ भिजाएर चटनी बनाउनु भएको है भाउजूले।
काँचो प्याज टमाटर लगायो भने सिमीमा मजा यो हो त लाग्यो, सुकाएको जस्तो
अनि यो सबै मिक्स म्याक्स छ किनेमा।
आलु जस्तो मिठो हुँदैन।
दाजु भाउजूले त्यहाँ खानुहुँदैछ, म खान्छु। ए बुवाहरूलाई दही खानुहुन्थ्यो,
एक चम्ची दही खायो भने कति तागत दिन्छ। म धेरै पनि खाँदिनँ, एक चम्ची कि एक चम्ची।
दही पनि मिठो है देपा, दही पनि क्या युकेको मिठो है।
डक्टरले मलाई दही चाहिँ मजाले खानु भनेको छ क्या।
हो।
म त अस्ति बिमार हुँदाखेरि टाउको बिमारले गर्दाखेरि त्यो के जति उसले स्यामसुङ मानेले क्या कम्ता मिठो कोदोको जाँड पकाएर कहिले कहिले छिप्पाएर राखेको हुन्छ कि, जति खायो उति मिठो गुलियो न गुलियो। लिम्बुनीहरूले पाउमा खाने जाँड मिठो बनाउँछ नि, कम्ता मिठो बनाउँदैन, कहिले कहिले पकाएर छिप्पाइराख्छ क्या।
मिठो बनाउँछ है हो।